गुड मर्निङ साथीहरू, आज चाहिँ म यहाँ तासामा छु। बेलुका हामी तासामा आएर बसेँ। बेलुका लगभग रातै परिसकेको थियो। योदेखि माथितिर चाहिँ ठाउँ नै छैन अरे बस्ने ठाउँ होइन। अनि आजको यात्रा चाहिँ हामी कोरीसम्मको हो। कोरी जानको लागि चाहिँ यहाँबाट 5-6 घन्टा लाग्छ अरे। अनि सबैजना रेडी भइसक्यो। अनि यहाँको मौसम चाहिँ जो ठिकै छ, त्यस्तो खासै हाइट छैन, 2350 रे होइन। अनि आज हामी जानेछौँ माथि 3800 माथि कोरीमा। बेलुका जोस ठिकै भयो, रमाइलो भयो, त्यति साह्रो जाडो पनि छैन यहाँ चाहिँ। अनि सबैजना चिया खाएर रेडी भइसक्यो। देख्न सक्नुहुन्छ गाइस, माथि हेर्नु त माउन्टेन, यहाँ माथि हिमाल छ, मजाको हिमाल छ यता माथि। अनि साथीहरू पनि सबैजना उठेर फ्रेस भइसक्यो। अनि ब्रेकफास्ट गरेर चाहिँ हामी यहाँबाट हिँड्नेछौँ सबैजना। के चाहिँ यहाँ छ? के खाजा हेर?
मदन, मदन।
ल, अझै खाजाको पनि तयारी भइसक्यो सबैको यहाँ।
मदन।
यहाँबाट खाजा खाएरै जाँदा बेटर होला।
के भन्छ मदन, मदन। Good morning from Tasa.
Tasa यता आएको छ।
अब हाम्रो नेक्स्ट डेस्टिनेसन भने चाहिँ कोरी।
अब हामी त्यही हो, खाजा
कोरी के अरे कोरी?
कोरीमा जाने बुढी कोरी।
खान्छौँ। अनि यहाँदेखि बिस्तारै बाटो लागेर अनि त्यहाँ बिचतिर खाने ठाउँ छ अरे होइन, खाना खानुपर्छ। चार्ज पनि छैन खासै, कोहीसँग पनि छैन। मेरो चाहिँ अलिकति बचेखुचेकोहरू यसो भिडियो खिच्न राखिरहेको हो। त्यही हो। साथीहरू रेडी भएर कोही हिँडिसक्यो अगाडि, कोही आउनु बाँकी छ। खाजा चाहिँ खायो टन्न होइन। दाइले एकदम मिठो खाजा खुवाउनु भयो बिहान बिहानै, चना अन्डा।
ब्रेकफास्ट दामी।
एकदम डाइट चाहिँ खतरै दिनुभएको छ दाइले। यहाँबाट हिँड्दैछौँ, चार्ज पनि एकदमै कम छ। अब जहाँसम्म भ्याउँछ भ्याउँछ होइन, म भिडियो बनाउने कोसिस गर्नेछु। अनि साथीहरू पनि आइसक्यो। अब यहाँबाट अब हामी जानुपर्ने हुन्छ। जाउँ ल।
तर जिन्दगीको सहारा चाहिँ कसम भनेको मान्छेले बुढेसकालमा किन यो लट्ठीलाई लिन्छ भनेको होइन, मलाई अहिले आएर थाहा भइरहेछ होइन।
इम्पोर्टेन्ट छ है लट्ठीको।
लट्ठी धेरै इम्पोर्टेन्ट हो यार पासा यार।
हो, जाडो पनि खत्रै जाडो छ। अनि माथि देख्न सक्नुहुन्छ गाइज भ्यू है, यस्तो राम्रो भ्यू छ कि।
तर मैले अहिलेसम्म जिन्दगीमा चाहिँ लट्ठी बोकेर हिँडेको छुइनँ साथीहरू।
अनि हामी बसेको ठाउँ चाहिँ यही हो, तासा अरे,
यो चाहिँ सब साह्रो परेर हेर्नु गाइस है, यो चाहिँ होइन यो चाहिँ अब
तासा यो चाहिँ। यता पनि जे होस् होटलहरू चाहिँ थपिरहेको रहेछ। आजको गन्तव्य हाम्रो कोरीसम्मको हुन्छ। जाडो छ गाइज, मजा नै छ फेरि। यस्तो जाडोमा फेरि कुन चाहिँ टेन्ट लाएर सुतिरहनु भएको छ यता। हामी चाहिँ अहिलेको होटलदेखि अलिकति माथि आयौँ, 1 किलोमिटर माथि। जस यो ठाउँ पनि भर्खर भर्खर सुरु हुँदै रहेछ र बाटो काम भइरहेछ जाडोमा।
एकछिन हुँदैन भाइ, के गर्ने?
ल, बाटो काम हुँदै रहेछ। अब चाहिँ देख्नुहोस् है साथीहरू, माथि हिमाल छ। अब चाहिँ राम्रो राम्रो सिनहरू आउनु लाग्यो। झन्डै झन्डै कालिम्पोङ जस्तो हो कि माथिको डाँडा हेर्दाखेरि चाहिँ रुखले छेकिएको छ, नभए हिउँ चाहिँ एकदमै, हिमाल चाहिँ एकदम राम्रो देखिने रहेछ यहाँबाट।
हामी चाहिँ अलिकति अगाडि आएर यहाँ विश्राम मारेको। हामी दुईजना चाहिँ यहाँ छौँ, अशोक र म चाहिँ। अनि अरूहरू चाहिँ आइरहेको छ पछाडि पछाडि। बाटो चाहिँ त्यस्तो हिजोको जतिको गाह्रो छैन है, बाटो सजिलै छ।
छैन, एकदम सजिलो छ।
अब यहाँबाट लगभग तर मलाई भएको भए चाहिँ 1 घन्टामा पुगिन्थ्यो होला माथि कुरी, तर उनीहरू हिँड्न सक्दैन, त्यो पर्खी पर्खी जानुपर्छ।
कोरी।
कोरी कोरी यहाँ पर्खेर बिस्तारै जाउँ न, सबैजना सँगै आएको छ, फेरि कोही अगाडि कोही पछाडि नगरौँ। एकछिन यहाँ पुगौँ, बिच बाटोमा खाजा खाने ठाउँ छ अरे, त्यहाँ खाजा खाएर फोन सोन चार्जमा राख्छौँ। त्योभन्दा माथि चाहिँ फोनहरू नेटवर्क पनि आउँदैन अरे। अनि त्यही हो, उनीहरू आइरहेको छ पछाडि। अहिले चाहिँ हामी दुईजना यहाँ एकछिन विश्राम मारेको। गाह्रो त भएको छैन नि अशोक भाइ?
छैन, हिजोको भन्दा बाटो सहज रहेछ आज।
बाटो अलिक सहजै छ। हिजोको चाहिँ यतै ठाडै थियो क्या, अलिक खुट्टै काम्ने थियो, आज चाहिँ एकदमै ठिक छ। त्यही हो, अब यात्रा रमाइलो भइरहेछ। अब कुरीसम्म पुगेर हेरौँ आज कति बजी पुगिन्छ। अनि त्यहाँको भ्यूहरू मजाले हेर्नुपर्छ, तपाईँहरूले पनि हेर्नुपर्छ होइन, कस्तो चाहिँ छ भनेर। यो अनि भिडियोलाई लाइक गर्नु भएको छ भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला। त्यही हो गाइस। ल साथीहरू पनि आइसक्यो सबैजना, एकछिन रेस्ट गऱ्यौँ।
केटाहरू बेलामा बाटो बोक्नुपर्छ, बिचो बिचमा छ्याप छ्याप सुतिहाल्नुपर्छ, छेउछेउ ओभर सुतेर हुन्छ।
अनि फेरि पनि अब हाम्रो यात्रा चाहिँ फेरि कन्टिन्यू छ साथीहरू। बाटो यस्तै छ, जङ्गलको बाटो। भर्खर भर्खर बनाउन थालेछ यो बाटोहरू पनि, नयाँ ट्र्याक खुल्या रहेछ होइन।
अनि फेरि खुड्किलो बनाइदियो भने त फेरि
त्यही हो, रेस्ट गरियो। अब माथि खाजा खाने ठाउँ चाहिँ बिचमा एउटा चिया स्पट छ अरे एउटा, त्यहाँ पुग्न यहाँबाट करिब करिब 40-50 मिनट लाग्छ अरे।
ताकि मलाई पनि देखा न।
यता छ साथी फेरि हिँड्न सकिरहेछ नि, तँलाई केही गाह्रो त भएको छैन नि?
अँ एकदम छैन छैन।
फेरि उता फेरि अहिले बाहिर चाहिँ गर्मी छ नि त, ऊ एक्कासी हाइटमा छ न बिरामी सिरामी हुन्छ कि होइन, तर उसलाई त्यस्तो केही भएको छैन, जिरो छ। केटो जे होस् केटोले सबै कुरा पचाएको छ। कसैले गाह्रो साह्रो केही परेको छ?
छैन यार।
छैन।
आज चाहिँ मिठो भइरहेको छ।
हिजो चाहिँ के गाह्रै भएको थियो? हिजो बाटो अलिक खराब थियो नि त।
आज चाहिँ हिँड्नु पनि मन लागिरहेको छ होइन। अनि त्यो त प्लस यस्तो भयो कि आज मर्निङ टाइम भयो, अलिकति भाइब्स पनि दामी भयो कि।
बाटो पनि राम्रो छ नि त।
त्यो चाहिँ दिउँसो हिँडेर होला, घामले नै पुरै त्यो एनर्जी सब खाइदियो कि।
हो। ल साथीहरू, भर्खरै आइपुग्यो टी स्पटमा, होटल फरेस्ट क्याम्प। म दाइसँग चाहिँ बेलुकै कन्ट्याक्ट भएको थियो होइन, अनि हामी सँगसँगै थियो लगभगै। उहाँहरू चाहिँ बिहानै आउनुभयो, अनि आएर खाजासाजा रेडी बनाउनु भएको छ। अनि खाजासाजा खान्छौँ यहाँबाट। अनि फेरि पनि अझै यहाँबाट 4-5 घन्टाको बाटो छ भन्छ। ब्यागहरू बिसाएर अब खाजासाजा खान्छौँ, लाइट खाजाहरू।
डब्लु खाने साथी
केटाहरू यता छौ बसिरहेको छ, सब बसिरहेको छ यता। यता नै बनाइरहेको छु खाजाहरू, बहिनीले खाजा बनाउनु भएको छ यता। यहाँ होटल सञ्चालक दाई हुनुहुन्छ, हजुरको नाम भनिदिनु न एकचोटि।
मेरो नाम नवीन गुरुङ।
नवीन गुरुङ। अनि तपाईँको जे होस् भनौँ न, यो ठाउँको नाम के भन्नुभयो?
यो चिगा।
चिका।
चिगा।
जे होस् उता पोखराबाट आउने बेलामा कन्ट्याक्ट गरेर आउँदा राम्रो भयो होइन?
पोखराबाट चाहिँ यहाँ चाहिँ आउँदाखेरि राम्रो। अनि फेरि सिक्लेसबाट
हजुर,
तपाईँको हिँड्न सक्यो भने 5-6 घन्टामा आइपुग्छ।
5-6 घन्टा लाग्छ नै है यहाँनिर। बाटो टाढै छ, तर हामीलाई त लाग्यो लगभग 10-12 घन्टै लाग्यो भनौँ न। अनि तपाईँहरूले केही परेमा जे होस् कन्ट्याक्ट नम्बर तल छोडिदिन्छु, डिस्क्रिप्सनमा गएर चेक गर्न सक्नुहुन्छ। यता खाजा पाक्दैछ हाम्रो।
Thank you.
ल यो होटल सञ्चालक दाइले चाहिँ यहाँ नयाँ होटल खोल्याएको रहेछ, यो चाहिँ लजको लागि। यता चाहिँ किचन छ होइन, खाजा खानासाना जे होस् अर्डर गरेर चाहिँ आउनुपर्ने रहेछ। तर बेलुका हामी सँगै भएर चाहिँ सजिलो भयो हामीलाई। अनि उहाँले चाहिँ यहाँ बनाउनु लाग्नु भएको रहेछ होइन, यो चाहिँ लज बनाउने रे। यता चाहिँ भर्खर भर्खर जे होस् फिनिसिङ भएको छैन रहेछ, सुरु रहेछ। तर यस्तो ठाउँमा आएर यो बनाउन पनि धेरै नै मिहिनेत छ, गाडी आउँदैन होइन, सबै ढुवानी सबै आफैले गर्नुपर्ने रहेछ बोकेरै। ए हो, ठिक छ।
उसमा त्यो ऊ छैन के अरे, के भन्छ इन्डियाको र एजेन्टहरू के के हुन्छ नि होइन, त्यसमा सुन्न,
तिनीहरूको त 10 वर्ष अवधि हुन्छ के के।
हाम्रो साइक्लोन खानु नि टाइगर।
त्यसमा जाने मान्छेलाई होइन, त्यसमा जाने मान्छेलाई 600वटा क्वेसन सोध्छ अरे।
अच्छा,
अनि तँलाई देशको किन माया लाग्छ भनेर एउटा सोध्यो भने होइन, मलाई यस्तो यस्तो भएको हुनाले माया लाग्छ भने फेरि देशको अनि त्यसमै क्रस क्वेसन गरेर क्या, अनि माया नलाग्ने कारण चाहिँ के हो होइन?
यस्तो नि त। इन्डियामा त अनि फेरि आर्मी भनेपछि त लास्ट मान्छ नि त यार, भगवान् जस्तो मान्छ यार आर्मीहरूलाई।
त्यो 600वटा क्वेसनमा होइन, तैँले एउटा क्वेसन सोधिस् नि होइन, त्यसको एन्सर दियो, त्यसको फेरि उल्टो बनाइदिन्छ कि, त्यसलाई उल्टो बनाएर यो चाहिँ किन नभएको त भनेर त्यसको क्वेसन सोध्छ अरे कि।
गेन्जी फुडीमा हामी अहिले। ओ वाउ, चिया
हो।
तैँले केही कुरालाई राइट पनि भन्नु नआउने, रङ पनि भन्नु नआउने।
चिया त चिया छ गाइस।
खाइसकेँ मैले चाहिँ यार।
खाइसकेको छ, बिस्तारै खानु रहेछ।
यो सोलरले छिटो चार्ज हुँदो रहेछ, मेरो त लगभग चार्ज हुन लाग्छ। कसैको केही चार्ज गर्नु छ भने त्यो बल्बमा लट्टको छ।
होइन,
वा, चाउचाउ पनि आयो ल है, तातो तातो चाउचाउ खानुपर्छ। यो चाउचाउ खाएर चाहिँ 5-6 घन्टाको फेरि हिँडाइ छ फेरि। सक्यो ल त केटाहरू, 5-6 घन्टाको डाइट।
5-6 घन्टाको डाइट हो यो।
किनभने हामीले चाहिँ बिहानै तल खाजा टन्नै खाएर हिँडेको हो होइन, बाटोमा भोक नलाग्ला भनेर। अनि खाना चाहिँ हामीले भनेन, खाना चाहिँ एकैचोटि बेलुका खाना माथि कुरीमा।
ज्यादा नभए चाउचाउ खाना हो।
ल बहिनीले चाउचाउ पनि ल्याउनु भयो होइन, यो चाहिँ मेरो। ल ल आजको दिन चाहिँ हामी चाउचाउबाट सुरुवात गर्नेछौँ। ल खाजा चाहिँ खान्छौँ, लाग्छौँ हामी माथितिर अब।
खुर्सानी।
ल खाजासाजा खाएँ हामी सबैजना। अब चाहिँ उकालो चढ्दैछौँ फेरि। अब यहाँदेखि लगभग तपाईँको 5-6 घन्टाको यात्रा छ आज हाम्रो।
कस्तो झोला यसले।
आजको यात्रा चाहिँ होस् त्यस्तो गाह्रो त हुन्न होला, हिजो जतिको बाटो चाहिँ छैन भन्ने कुरा आइरहेको छ यहाँनिर।
म हाल्छु।
तलको होटल सञ्चालक दाईसँग चाहिँ हामीले केही कुराहरू परामर्श गरेको थियो होइन। ल जाउँ।
ए
ल साथीहरू, हामी चाहिँ अलिकति माथि आयौँ हाइटमा, लगभग 2 घन्टा 3 घन्टाको हिँडाइपछि माथि आएको छौँ हामी।
फोटोदेखि लिएर
अब यहाँबाट चाहिँ देख्न थाल्यो अलिअलि भ्यूहरू होइन।
यसलाई गर्ने
यता हिमाल छ पुरै टल्ल टल्किरहेछ।
अब म पनि एक क्लिप त हान्नु पर्ने होइन।
साथीभाइहरू एकछिन यहाँ आराम गर्ने होला। थकाइ लाग्यो?
एकदम।
एकदमै गाह्रो भयो। ल ठिक छ ल, अब केही छैन, माथि पुगेपछि फेरि त्यो
एनसेलको नम्बर कोसँग छ?
एनसेलको नम्बर कसको नम्बर भन्नु?
गाह्रोको फेरि छुट्टै छैन औषधि फेरि होइन।
एनसेलको फोन कसले पक्यो?
मसँग
ल हामी चाहिँ अघि खाजाको ठाउँबाट करिब करिब लगभग 4-5 किलोमिटर माथि हिँड्यो होला। अनि बाटो चाहिँ अलिकति अप्ठ्यारै हो होइन, पुरै भिरको बाटो छ। भ्यू चाहिँ फेरि एकदमै राम्रो छ। अनि यो ठाउँमा आउँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ तल तासा भन्ने ठाउँबाट चाहिँ होइन पानी सानी चाहिँ आफैले व्यवस्था गरेर आयो भने चाहिँ राम्रो हो। माथि अलिक पानीको समस्या छ अरे। प्लस अनि तपाईँहरू यदि यो बाटोमा ट्रेक गर्न चाहनुहुन्छ भने तपाईँहरूले आफ्नो ब्याकअप पनि बोकेर हिँड्नु होला। यहाँ चार्ज गर्नुलाई नै गाह्रै छ होइन, सबै सोलरबाट हो। ल अब चाहिँ लगभग लगभग साथीहरू सबैजना गलिसकेको छ है, यत्रो बाटो पार गरेको छ, तर रमाइलो नै रमाइलो भइरहेछ होइन साथीहरू।
तर बिहान हामी 3 बजे हिँड्नुपर्छ कि।
थाक्यो थाक्यो।
नगर हामी।
आयुष, सो तिमीलाई यो प्रपरली तिम्रो यो ट्रेकिङ गियर लाग्छ, तिम्रो ट्राउजर भनौँ कि के भनौँ होइन, हाफ प्यान्ट भनौँ होइन, तिमीलाई यो लाउँदाखेरि चाहिँ कस्तो फिल भएको छ?
हाफ
How do you feel?
एकदम खुला खुला है, एकदम रमाइलो हुँदो रहेछ।
खुला खुला। अनि यसो हेर्दाखेरि त तिम्रो त्यो छ नि, त्यो यस्तो उयो बिचबाट यस्तो हावा वारपार हुन्छ होला, हावा त यस्तो खेल्छ होला है।
यहाँबाट जाने, यताबाट घुमेर निस्किने। हामी चाहिँ अहिले करिब करिब कुरीकै नजिकतिर छौँ होइन। अहिले चाहिँ ठाडो बाटो काटेर अलिकति अहिले चाहिँ अलिकति सम्म भएको आएको छ होइन। यो केही टाइमको लागि होला, त्यहाँदेखि फेरि बाटो अलिकति उकालै छ। अब कुरी पुग्न हामीलाई लाग्छ होला यहाँबाट लगभग 2 घन्टा। साथीहरू अगाडितिर हिँड्दैछ, म पछाडितिर छु, एकजना पछाडि नै छ। ल ठ्याक्कै बाटोमा एकजना दाइ भेट भयो। दाइले चाहिँ पुरै सामान बोकेर हिँड्नु भएको छ, हामी यत्तिकै हिँड्नु त यस्तो गाह्रो भइरहेछ। दाइ कहाँदेखि ल्याउनु भयो सामान? कतादेखि ल्याउनु भएको सामान? हजुर,
अहिले यहीँबाट आएको।
ए सिक्रेसबाट हिजो हिँड्नु भएको कि आज?
म हुवा बसेको थियो।
ए आफ्नै सामान हो कि दाइ अरूको हो? सामान आफ्नै हो कि अरूको हो?
म पनि भारी हो, भारी पुऱ्याउनु मात्र हो।
ए हजुर, तपाईँको घर चाहिँ कता हुन् दाइ?
मेरो गोर्खा बारपाक।
गोर्खा बार पार्क, त्यहाँदेखि यहाँसम्म आउनुभयो?
कति वर्ष भयो दाइ तपाईँ यता बस्नुभयो?
म वर्ष त पुगेन हौ, महिना 2 महिना, 2.5 महिना मात्रै भयो।
2.5 महिना भयो है। गाह्रो छ है दाइ?
गाह्रो त गाह्रो छ।
गाह्रै छ नि यस्तो बाटोमा भारी बोकेर धेरै गाह्रो नि। हामी यतिकै हिँड्नु त गाह्रो भइरहेछ।
अहिले माथि गोरी पनि हेर्न जाने भनेर,
हजुर, गोरी विनायक,
गोरी हेर्न जाने भनेर,
ए कोरी, कोरी।
हेर्न जाने भनेर चाहिँ आएको म नि हल्का भारी बोकेर।
हजुर, ए हजुर, ठिकै छ नि दाइ। के छ दाइ सामान चाहिँ यहाँभित्र? के के छ सामान? म्याट्रेसहरू हो?
म्यारेज मात्रै हो, केही छैन।
ए दाइ चाहिँ त रेस्ट गर्नु भएको छ होइन। मैले दाइलाई सानो हेल्प गर्छु, म धेरै त सक्दिनँ होला, माथि 20 मिटर माथिसम्म चाहिँ पुर्याइदिन्छु दाइको यो सामान। दाइ एकचोटि हुत्याउनु त। के हो, हल्लिन्छ त। ल लाग्यो पहाड। तर खासै धेरै गह्रौँको चाहिँ रहेनछ होइन, लगभग 15-20 किलो छ, धेरै चाहिँ छैन। तर यति बोक्न पनि त गाह्रै छ नि होइन। र देख्न सक्नुहुन्छ पुरै हिमाल छ होइन, यस्तो राम्रो छ कि ठाउँ चाहिँ। ल मैले दाइलाई एउटा सानो हेल्प गरेको, धेरै त बोक्नु सक्दिनँ होला, 15-20 मिटर चाहिँ माथि बोकिदिन्छु। ल यहाँ पनि छुट्टै मजा छ नि एउटा होइन। जस मान्छे भएपछि एउटा सहयोगको भावना चाहिँ बोकेर हिँड्नुपर्छ हरेक ठाउँमा। हावा चलिरहेको छ अहिले सर, र पछाडि पछाडि चाहिँ दाइ आउनु भएको छ कि फेरि। ल दाइ आज तपाईँ फर्किने भोलि फर्किने हो? आज फर्किने हो भोलि? दाइ राख्थ्यौँ यहीँ। ल सानो भयो नि दाइलाई हेल्प गरिदिएँ मैले।
त ठाउँ एकदम टाढा भइसक्यो नि त।
हजुर, तपाईँको नाम चाहिँ दाइ?
मेरो नाम धनबहादुर।
धनबहादुर गुरुङ। तपाईँ यता आउनु भएको चाहिँ कति भयो, मतलब यो लाइनमा लाग्नु भएको चाहिँ, यो ठाउँमा चाहिँ?
यो ठाउँमा आएर टक्कै 2 महिना 10 दिन मात्रै भयो।
2 महिना 10 दिन भयो। काम चाहिँ रेगुलरै हो कि कहिलेकाहीँ मात्रै हो?
कुनै बेलामा रेगुलर पाउँछ, कुनै बेलामा चाहिँ पाउँदैन। 4-5 दिन त बस्नुपर्छ कुनै बेलामा।
तपाईँले चाहिँ यो कस्तो सामान बोके बापत कि दिनको बापत?
दिनको अब त हो भनेर भारीको हिसाबले
दिनको। ए हजुर। अनि काम के अरे नभएको बेला चाहिँ पैसा?
पैसा अरू चाहिँ आउँदैन।
हजुर आउँदैन है, काम गरेको बेला मात्रै आउँछ पैसा।
काम भारी पुऱ्याउने उताउति गर्ने मात्रै पाउँछ।
पैसाहरू चाहिँ कस्तो महिनावारी हो कि तपाईँको डेली नै? जस्तै आज पुऱ्याएँ होइन,
अहिले भारी पुऱ्यायो अहिले हो,
अहिले दिन्छ। अनि खानाहरू बस्न सबै फ्री हो?
फ्री हो।
ए त्यो भने त ठिकै हो है। अब त गाह्रै छ नि तपाईँको, त्यत्रो बाटो हिँड्नुपर्छ
खाना फ्री चाहिँ बस्ने फ्री सब। जता खाए पनि होटलमा जता खाए पनि फ्री।
फ्रीमै।
फ्री।
अब किनभने उनीहरूलाई फेरि काम रहनु पऱ्यो भोलि होइन। ठिकै छ दाइ। फाइनली गाइज हामी चाहिँ त आइसक्यो कोरीमा होइन। कोरीको होटल चाहिँ यहाँ पर छ, हामी बस्ने होटल चाहिँ पर छ। हामी लगभग आइपुग्यो, 5-10 मिनट मात्रै अगाडि आएको। अनि जस ठिकै छ होइन, देख्न सक्नुहुन्छ हिमाल छ साइडमा। एकदमै खुसी छु। थकान पनि एकदमै हुन्छ नि, थकानको केही महसुसै भएको छैन, किनभने यति राम्रो ठाउँमा आएको छु है, यति राम्रो ठाउँमा आएको छु कि स्वर्गै भन्ने केही फरक पर्दैन गाइज। तपाईँहरू आउनुहोस्, एकचोटि भिजिट गर्नुहोस्, एकचोटि आउनुहोस्, भिजिट गर्नुहोस्, कोरीमा आउनु होला। कोरी चाहिँ एकदमै हुन्छ नि छुट्टै छ यहाँको भाइब्स, अनि मलाई चाहिँ एकदम बेस्ट लाग्यो। ठाउँ पनि एकदमै राम्रो छ। अब हामी जानेछौँ होटलमा, होटल बुक भइसकेको छ। अब गएर हामी रेस्ट गर्छौँ, खाजासाजा खान्छौँ, त्यही नै हो। फाइनली आइपुग्यो कोरी होइन। हामीले बुक गरेको होटल चाहिँ त्यही हो, होटल आइसफल कोरी भनेको छ। यहाँबाट चाहिँ ठ्याक्कै यहाँ हिमालहरू देख्न सकिन्छ। अनि त्यस पछाडि 3-4 वटा होटल छ। थाक्यो, आइपुग्यो कुरी बल्ल बल्ल होइन।
कोडी कोडी।
ल
चार्जरको धुप्पै छैन त है। मेरो चार्जरको धुप्पा।
होटल, होटलको बाहिर सायद यता रुमहरू होला। यता चाहिँ किचन रहेछ, काउन्टर। अहिले चाहिँ म यहीँ कुरीमै छु। भर्खर लुगासुगा चेन्ज गरेँ होइन। अनि एकदमै जाडो छ यहाँ चाहिँ, 15 सन्जा लगाएर लुगाहरू सबै लगाएँ मैले। अनि अहिले चाहिँ केटाहरू फोटोसोटो खिचिरहेको छ होइन। त्यही हो, तलतिर छ अलिअलि होटलहरू। अनि हामी बसेको होटल चाहिँ यहाँनिर छ। ठ्याक्कै सनसेट हुन लाग्छ है गाइज।
मेरो नाम चाहिँ गोबरजङ गुरुङ हो।
हजुर।
मेरो घर चाहिँ बेसीसर नगरपालिका वडा नम्बर 6 लमजुङ हो।
हजुर।
हालको बसाइ चाहिँ पोखरा लेकसाइड, त्यहाँ चाहिँ होटेल व्यवसाय गर्छु।
हजुर।
अनि ठमेलको साथीहरू पनि हुनुहुन्छ भन्ने सुनेपछि हरियो नम्बर प्लेटको सवारी साधनहरू पनि पोखरामा पेसमा चलाउने गर्छु।
हजुर। हजुर।
अहिले करिब करिब 25-26 वर्ष भयो टुरिज्ममा लागेको। अब सानोतिनो हिसाब किताबले भन्दा त रिटायर लिने बेला पनि हुन लागिसक्यो। व्यवसाय मात्रै कति गर्नु, केही न केही थोरै आफ्नो समाजको लागि पनि योगदान दिनुपर्छ। नयाँ आउँदै गरेको भाइ बहिनीहरूलाई पनि केही टुरिज्मको बाटो देखाउन सकिन्छ कि भनेर हामी यो अभियानमा हिँडेको हो।
हामी आउँदाखेरि कस्तो कस्तो समस्या भोग्यो र फ्युचरमा कस्तो हुनुपर्छ भनेर। म पनि एउटा काठमाडौँको ठमेलको होटल व्यवसायी हो। म पनि लगभग 10 वर्ष भयो दाइ होइन होटल व्यवसाय गरेको चाहिँ।
हजुर,
यहाँबाट भिडियो खिच्दाखेरि चाहिँ राम्रो भ्यू देख्दो रहेछ पछाडि, अनि राम्रो बाटो हिँड्ने बाटो पनि यताउता भिडियोहरू हेऱ्यो नि सोसियल मिडियामा। अहिलेको दिनमा त हामीले त्यो सोसियल मिडियामा राम्रो देखेको भएर चाहिँ हामी आएको हो क्या दाइ।
त्यो त विषय।
हामीलाई थाहा छैन गुरुङ कल्चर के हो र के हुँदैछ,
हजुर।
यहाँको बाटो कस्तो छ थाहा छैन नि त बिचराहरू।
बाटो कस्तो छ केही थाहा छैन। त हामी एउटा भ्यू हेरेर यो ठाउँमा घुम्न आएको होइन। अब अझ हामीले भोलि पर्सि गुरुङको कल्चरहरू हेर्न पाइन्छ, यताउता हेर्न पाइन्छ भने त्यो त एकदम राम्रो कुरा हो। हामी फ्युचरमा पनि होइन फेरि पनि जानुपर्छ, तपाईँहरूले बनाउँदैछ भनेर हामी फेरि पनि आउँछौँ होइन। तर आउँदाखेरि बाटो चाहिँ अलिकति सहज।
फेरि तपाईँहरू यो गुरुङ कल्चरसँग कुरो जोड्दाखेरि गुरुङ कल्चरै हेर्ने हो भने फेरि अहिले चाहिँ यो चाहिँ गण्डकी प्रदेश सरकारले अनि गाउँ गाउँमा चाहिँ होमस्टेहरू, गुरुङ होमस्टेहरू चाहिँ चालु गरेछ। त्यो चाहिँ प्रपर गुरुङ होमस्टेहरू होइन।
हजुर
त्यहाँ गएपछि तपाईँले चाहिँ त्यहाँको चाहिँ गुरुङ खाना होइन, त्यहाँको चाहिँ रहनसहनहरू तपाईँलाई चाहिँ मन पऱ्यो भने त्यहाँको गुरुङ ड्रेस पनि लाएर चाहिँ अब फोटो भिडियोहरू गर्न सकिन्छ तपाईँले। अनि त्यहाँको चाहिँ त्यो अब यहाँ अब राडी पहाडी बुनेकोहरू हाम्रो बाबाजीले गरेको युज गरेको त्यो पुरानो सामानहरू होइन, त्यहाँको पुरानो घरहरू त्यहाँ युज गरेको सामानहरू सब तपाईँहरूले देख्नुहुन्छ कि त्यसको लागि फेरि तपाईँहरू होमस्टेमा आउनुपर्छ।
हजुर
अब होटेलमा आयो भने त फेरि त्यो त अब हुँदैन होइन।
होमस्टेमा हजुर हुँदैन। हजुर
त्यसले गर्दाखेरि अलिकति गुरुङ गाउँ गाउँमा पनि अहिले अब हामीले रुटहरू बनाइरहेको छ। हो त्यसरी चाहिँ अब चाहिँ एक त्यसरी आउनुपर्छ कि।
हजुर हजुर, हामीलाई पनि अरू ठाउँमा गएको कम्पेरिङमा चाहिँ यो ठाउँमा आउँदाखेरि एकदम राम्रो लाग्यो, किनभने मान्छेहरू राम्रो रहेछ, मान्छेहरू मजाले welcome गर्ने रहेछ होइन, उनीहरूको मनमा केही पनि नराम्रो छैन। तर एउटा कुरा चाहिँ के हो भने हामी यति माथिसम्म आएर त्यही फिका चिया र त्यही चाउचाउ मात्रै टोक्नु परिरहेछ अनि बिस्कुट मात्रै खानु परिरहेछ दाइ। यो ठाउँमा पनि उब्जाउ त हुन्छ होला नि, खेती किसानको तपाईँहरूको ब्याकग्राउन्ड चाहिँ खेती किसान भन्नुभयो, तर यता पनि आलु उत्पादन हुन्छ होला, मकै उत्पादन हुन्छ होला। हामी हिँड्दै आउँदाखेरि चाहिँ आलु खानु पाउनु पऱ्यो, मकै खानु पाउनु पऱ्यो, त्यही चाउचाउ र बिस्कुट होइन क्या दाइ। भोलि पर्सि फ्युचरमा चाहिँ हाम्रो चाहिँ यो 4-5 जनाको सानो सजेसन मात्र हो, सबै कुरा दामी छ दाइ। हामी अझै साथीहरू अझै लिएर आउँछौँ र हामी विदेशी, म बाहिरै बस्ने, म एडभेन्चर कोरा भन्ने चाहिँ मेरो ट्रेकिङ कम्पनी हो दाइ। म बाहिरबाट सिधै मान्छे लिएर आउँछु र फ्युचरमा पनि म नेपाली कस्टमरहरू पनि लिएर आउँछु। मेरो साथी सर्कल पनि ठुलो छ, अरूलाई पनि सजेस्ट गर्छु हाम्रो सोसियल मिडियाबाट पनि। तर हाम्रो सजेसन तपाईँहरूलाई सानो रिक्वेस्ट चाहिँ के हो भने यहाँ आउँदाखेरि लोकल फुड पनि खानु पायो भने चाहिँ अझै सुनमा सुगन्ध हुन्छ दाइ।
एकदम।
ल खाना चाहिँ रेडी भएर यहाँ भाइले खाना पस्किँदै हुनुहुन्छ यता, हाम्रो किचनको भाइ।
खाना रेडी भएको हाम्रो। ल साथीहरू, हाम्रो खाना पनि रेडी भइसक्यो। अनि लगभग 2-3 ग्रुप थियो, अनि अरू सबैले भ्याएर हामी चाहिँ लास्टमा खाना लगाएको। यहाँको कुक र सेफ चाहिँ भाइ नै हो?
हजुर।
के हो नि भाइको नाम चाहिँ?
मेरो नाम लोकेन्द्र मगर।
घर?
घर चितवन।
चितवनमा?
हजुर।
अनि भाइ, अनि यो पेसामा लागेको कति भयो त भाइ?
हजुर।
4 वर्ष?
4 वर्ष जति भयो।
अघि नै भनेको थियो भाइले, 4 वर्ष भयो यो फिल्डमा चाहिँ।
हजुर।
भाइ, हामीलाई चाहिँ लगाइदिइहाल्नु, एक दुईजना लगाइदियो, अरू गफ दिँदै गर्छु बिस्तारै खानु।
होइन, खाना लाउँदैछ भाइले, अब सबैले लगेर राख्नु नि बाहिर ल भाइ।
हजुर।
गाह्रो त भएको छैन नि, जाडो छ त्यस्तै?
गाह्रो भएको छैन।
गाह्रो भएको छैन?
यता अन्डा छ, अन्डा
अनि भाइ चाहिँ एक्लै आउनु भएको यहाँ, मम्मी बाबाहरू कता हुनुहुन्छ?
मम्मी बाबाहरू मेरो चितवनमा हुनुहुन्छ। यता चाहिँ दाइ हुनुहुन्छ मेरो।
आफ्नै दाइ?
हजुर, सिक्टेसमा। दाइ र दाइ चाहिँ गोठ गर्नुहुन्छ।
भन्नाले भेडागोठ?
हजुर, म चाहिँ होटल गर्छु।
ठिक छ, भाइलाई केही त्यस्तो गाह्रो त्यस्तो केही समस्या छैन नि यहाँ?
त्यस्तो केही छैन।
सबै कुरा बानी भयो भाइ। ल खानाहरू बाहिर ल्याइदिनु ल।
हजुर।
के म हेल्प गरौँ?
होइन, होइन।
ल ल भाइ, ल धन्यवाद। हस्। ल भाइले खाना नै रेडी बनाउँदैछ। साथीहरू उता मजाले आगो तापिराख्नु भएको छ होइन। ल हामीहरू चाहिँ यता रेडी भइसक्यो सबैजना खाना खानलाई।
नराम्रो।
ल कस्तो लागिरहेछ आज कोरी?
एकदम रमाइलो, चिसो।
यस्तो बिन्दास त जिन्दगीमा आउँदैन।
रमाइलो?
एकदम एकदम एकदम।
तर हामी बिहानदेखि त्यत्रो घन्टा हिँडेर आयो नि होइन साथीहरू, तर रमाइलो पनि छुट्टै छ नि त। यहाँ माथिसम्म आयो, यस्तो राम्रो हिमाल देख्न पाइयो आँखै अगाडि होइन। अब त्यस्तो त हामीले अब टाढैबाट देख्न सकिन्थ्यो, प्लस अनि अब भिडियोतिर फोटोतिर मात्रै देख्थ्यो होइन। तर आज हुन्छ नि अब हाम्रै आँखै अगाडिबाट लाइभ देख्नुको मजा नै छुट्टै छ कि।
नेक्स्ट पनि यस्तै टुर होस् भन्ने साथीहरूसँग मेरो कामना छ।
कामना छ। अनि त्यो जति पनि आज बिहानदेखि हिँडेको छ सबै थकितहरू मेट्यो कि होइन, त्यस्तो थकान सकान केही पनि लागेको छैन। अनि यता खाना आइसक्यो सबैजनाको।
आधी चुनिन्छ क्या।
वरिपरि बसेपछि उनीहरूको खुट्टा पनि हल्का हल्का दाउरै हाल्थ्यो क्या भित्र।
तर म हाल्दैन,
लाइट फायर पनि देख्यो। अब हामीले यहाँ आएर चाहिँ मेरो स्टोरी पनि जान्थ्यो होला, एउटा भिडियो जान्थ्यो होला आगो सब
सिप्लेसम्मको खाना
खाना ल्याइदिउँ। त्यो एउटा दाइले पनि बोलाउनु न, अलिक खाना त एकैछिनमा
तर हामी यो चाहिँ अलिकति आधुनिक भयो नि त।
सुत।
हामी दाउरै युज गरेपछि अलिकति बनेकै देख्न चाहियो, त्यति नै सक्छ दाइलाई। नखाएर खान्छ।
खाना सेलाउँछ।
हस् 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 दाइ। हातले खाइदिउँ कि म त?
चम्चा ल्याउँछ त।
हात धुने ठाउँ चाहिँ भाइ।
ल गाइज, हामीले चाहिँ खानासाना पनि खाइसक्यो होइन। एकदमै खाना चाहिँ मिठो खुवाउनु भयो यहाँको कुक भाइले। अनि एकदमै तातो तातो खाना खाइयो होइन। ज्यान पनि एकदमै दिनभरि थाकिरहेको थियो, एकदम हल्का भइरहेछ। यही हो हाम्रो चाहिँ पेट यही हो होइन सिद्धार्थ?
हेरिरहेको छु त भनेर। तिमीहरूको थियो, मेरो यो।
ल ल, सबैको सोलो सोलो छ तर
चिसोले गर्दा हेर्न कस्तो धुवा आउने क्या।
ठाउँ नै जाडो छ। अनि ल त्यही हो, आजको लागि चाहिँ हामी गुड बाई भन्न चाहन्छु होइन। अब नेक्स्ट भिडियो चाहिँ हेर्नुपर्छ होइन, नयाँ कन्टेन्ट लिएर आउनेछु। तबसम्मको लागि चाहिँ म बिदा हुन चाहन्छु। म लगायत मेरो सम्पूर्ण टिम, मेरो साथीहरू, मेरो स्कुलदेखिको साथीहरू होइन, हामी सबैजना चाहिँ बिदा हुन चाहन्छु। खै त।
Good night guys.